नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले तत्कालीन सरकारले निर्णय गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई निवास र सुरक्षा प्रबन्ध गरेकोले चाहियो भने खोज्न सक्ने बताएका छन्। धनगढीमा सोमबार आयोजित कांग्रेस सुदूरपश्चिम प्रथम सम्मेलनलाई सम्बोधन गर्दै सिटौलाले पूर्व राजाबारे चर्चा गर्न आवश्यक नरहेको पनि बताएका छन्। राजाबारे चर्चा हुने गर्छ, म आफै बिदा गर्न गएको हुँ, राम्रै सम्झाएको हुँ। ज्ञानेन्द्र शाहीले नारायणहिटी छोड्नु अघि भेट्न, आफू भेट्न र कुराकानी गर्न पुगेको स्मरण गर्दै पूर्व गृहमन्त्री सिटौलाले भने सरकारकै निर्णयले तत्कालीन अवस्थामा निवास नागार्जुन बस्न दिएको हो र सुरक्षा बन्दोबस्त गरेको हो। सरकारले चाह्यो भने हटाउन सक्छ। पूर्व राजा शाह पोखराबाट काठमाडौँ आउँदा आइतबार काठमाडौँमा भएको स्वागतलाई लक्षित गर्दै उनले 15-20 हजार मान्छे सडकमा आएर राजा चाहियो भन्नु ठूलो नभएको बताएका छन्। म आफै गएर एक घण्टा बसेर सम्झाइ बुझाइ बाहिर पठाएको हुँ। नारायणहिटीबाट शाह बाहिरिनु अघि भएको कुरा सम्झँदै उनले भने, कुन तागतका मानिस हुने हुन् बुझेको छु, फर्केर आउँदैनन्, आत्तिनु पर्दैन, उहाँले भन्नुभएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि राजा फर्काउने भनेर गरिएका गतिविधिहरू अस्वीकार्य रहेको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। राजतन्त्र फर्काउने भनेर गरिएका गतिविधि अस्वीकार रहेको र इतिहासको रथ पछाडि फर्किन नसक्ने नेपालको भनाइ थियो। यस्तो गतिविधि अस्वीकार्य छ, इतिहासको रथ पछाडि फर्कन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो, त्यो राजाबाट सम्भव छैन, नेपालले भने। इतिहासले बताइसकेको छ, 240 वर्षको इतिहासले बताइसकेको हो, फेरि त्यो निरङ्कुश शासन जनता चाहँदैनन्। हामीले गल्ती गरेका छौँ भने हामी सच्चिनुपर्छ। पोखराको एक हप्ताको बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न समर्थकहरूको उल्लेख्य उपस्थिति थियो। पूर्व राजा शाहको अभिनन्दनमा जम्मा भएको भिडपछि सोही विषयमा छलफल गर्न माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूले पदाधिकारी र सचिवालय बैठक समेत बसालेका छन्। साथै राजतन्त्रवादी समूहलाई प्रतिगामी शक्तिको संज्ञा दिँदै यस्तो कार्य स्वीकार्य नहुने र गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने आह्वान समेत गरिसकेका छन्। सोही विषयलाई लिएर सिंहदरबारमा पनि दुई नेताहरूबीच छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले जनतालाई प्रगति र परिवर्तन चाहिएको राजाबाट सम्भव नरहेको बताएका हुन्। यस्तै नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर महासंघले आन्दोलनको घोषणा गरेको हो। धेरै पटक आन्दोलन भई नेपाल सरकारसँग थुप्रै सहमतिहरू भएका छन्। विगतमा भएका ती सबै सहमति सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन आउन आवश्यक छ, महासंघले जारी गरेको विज्ञप्तिमा भनेको छ। सरकार विद्यालय शिक्षा ऐन जारी नगर्ने मनसायमा रहेको ठहर महासंघको छ। स्थायी राहत र साबिक उच्च माध्यमिक र अस्थायी करार बाल विकास, सिकाइ अनुदान, विशेष शिक्षा र प्राविधिक धार निजी तथा संस्थागत विद्यालयका शिक्षक लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू ऐनबाट संशोधन हुनुपर्ने माग महासंघको छ। विद्यालय विद्यार्थी र शिक्षक र कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन ल्याउने कुरामा गम्भीर षड्यन्त्र हुन थालेको देखिन्छ। यही परिस्थितिलाई मध्यनजर गरी नेपाल शिक्षक महासंघले फेरि आन्दोलन थालनी गरेको छ, विज्ञप्तिमा भनिएको छ। 24 फागुनमा पहिलो चरणको आन्दोलन पूरा गरेको महासंघले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। दोस्रो चरणको सरकार, संसद र सबैतिर सबै सरोकार पक्षलाई विगतको सहमतिहरू समेटिएको अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य तुल्याउन महासंघले जनाएको छ। आन्दोलन अन्तर्गत 27 फागुनदेखि 5 चैतसम्म प्रमुख राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना कार्यक्रम रहेको छ र 20 चैतदेखि अनिश्चितकालीन सडक आन्दोलन गर्ने महासंघले चेतावनी पनि दिएको छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चारवटा विधेयक प्रमाणित गरेका छन्। अध्यक्षले प्रमाणित गरेपछि विधेयक प्रमाणीकरण गर्न मंगलबार राष्ट्रपति कार्यालय पठाइनेछ। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भइसकेका विधेयक प्रमाणित भएका हुन्। अध्यक्ष दाहालका प्रेस विज्ञ दिल्ली मल्लका अनुसार सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, विद्युतीय व्यापार विधेयक, विद्यान सम्बन्धी विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक प्रमाणित भएका हुन्। भ्रष्टाचार निवारण विधेयक 2076 सालमा दर्ता भएको थियो भने बाँकी तीनवटा विधेयक 2080 सालमा संसदमा पुगेका थिए। संविधानको धारा 113 को उपधारा 1 बमोजिम राष्ट्रिय सभा अध्यक्षले दुवै सदनबाट पारित भएका विधेयक प्रमाणित गरी संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउने भएको छ। यस्तै संघीय सदनबाट स्वीकृत भएका पाँचवटा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक आगामी बुधबार 28 फागुनमा बस्ने प्रतिनिधि सभाको कार्यसूचीमा पनि राखिएको छ। सत्तारूढ नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार बुधबारको बैठकमा स्वीकृत भएका अध्यादेश बमोजिम प्रतिस्थापन विधेयकको रूपमा प्रक्रिया अगाडि बढाइनेछ। बैठक विशेष गरी 27 गते र 28 गते प्रतिनिधि सभाको बैठक बस्छ। सरकारले अहिले अध्यादेश स्वीकृत भएपछि स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयक पनि संसदमा दर्ता गराइसकेको छ। बर्तौलाले भने त्यसलाई कार्यसूचीमा समावेश गर्ने विषयमा आज छलफल भएको हो। त्यसलाई 28 गतेको बैठकमा प्रतिस्थापन विधेयकलाई कार्यसूचीमा समावेश गरेर जाने भन्ने गरी छलफल भएको छ। उनले 28 गतेको बैठकलाई विधेयकलाई पेश गरेर प्रक्रिया आरम्भ गर्ने जानकारी पनि दिनुभएको छ।